नमस्कार दर्शकवृन्द, राजावादीहरूले भावी रणनीति तय गर्नका निमित्त र आन्दोलनलाई, आफ्नो अभियानलाई अगाडि बढाउनका निमित्त एउटा प्रतिबद्धता सभाको आयोजना गरेका छन्। काठमाडौँको एउटा पार्टी प्यालेसमा उनीहरू उल्लेख्य सङ्ख्यामा उपस्थित थिए र मञ्चमा सकेसम्म सबै घटकहरूको उपस्थिति गराउने प्रयत्न भएको थियो र संयोजक जगमान गुरुङको नेतृत्वमा भएको उक्त भेलामा मञ्चमा आएकाहरू मिलेर जानुपर्छ, सँगै जानुपर्छ भन्दा भन्दै पनि मञ्चबाट केही छेडखानीहरू भने भए र जसको प्रतिवाद फेरि त्यही फ्लोरबाटै भएको थियो। दर्शकवृन्द, राजावादीहरूको प्रतिबद्धता सभा नाम दिए पनि आजको कार्यक्रम विशेष गरेर कमल थापा र केशरबहादुर विष्टलाई स्पेस दिनका निमित्त आयोजना गरिएको देखिन्थ्यो। भरपूर मात्रामा उनीहरूका धारणा सुनियो पनि। अब अवसर पाइसकेपछि कमल थापाले मौकामा चौका नान्ने कुरै भएन। उनले भने कि यो राजावादी आन्दोलन, हिन्दूवादी आन्दोलन कसैको पेवा होइन, मिलेर अगाडि बढ्नुपर्छ। अहिलेसम्मको हाम्रो अनुभवले भनेको छ कि एक्लै एक्लै लडेर केही पनि हासिल हुनेवाला छैन, सबै मिलेर अगाडि बढ्नुपर्छ। त्यसका लागि अहिले एकदमै सक्षम र योग्य नेतृत्व चयन भएको छ, त्यो भनेको जगमान गुरुङ।
विगत 18 वर्षदेखि हामीले निरन्तर हिन्दू राष्ट्र र राज संस्थाको पुनर्स्थापनाको पक्षमा आवाज उठायौँ, सङ्घर्ष गर्यौँ, तर हाम्रो 18 वर्षको अनुभवले के पाठ सिकायो भने कुनै एउटा पार्टी, कुनै एउटा समूहको प्रयासबाट मात्रै हिन्दू राष्ट्र र राज संस्था पुनर्स्थापना हुन सक्दैन। हिन्दू राष्ट्र र राज संस्था केवल एउटा पार्टी वा केही समूहहरूको मात्रै पेवा होइन, यो आम नेपाली जनताको साझा चाहना हो। त्यस कारणले गर्दा यो साझा चाहनालाई परिपूर्ति गर्नको निमित्त साझा प्रयासको आवश्यकता पर्दछ। सबै राष्ट्रवादी, राजावादी, हिन्दूवादी, प्रजातन्त्रवादी सबै एकजुट भएर आन्दोलन गर्न सक्यौँ भने अहिले मुलुकमा कायम रहेको भ्रष्ट व्यवस्था र भ्रष्ट शासक धराशयी हुनको निमित्त धेरै लामो समय लाग्दैन। अहिले सौभाग्यवश ढिलै भए पनि डाक्टर जगमान गुरुङको संयोजकत्वमा एउटा साझा मञ्च सबैको सहभागितामा तयार भएको छ।
कमल थापाले राप्रपा र राजेन्द्र लिङ्गदेनलाई सङ्केतै सङ्केतमा पेल्ने काम गरे पनि केशरबहादुर विष्टले भने त्योभन्दा बिल्कुलै फरक सिधै नाम तोकेर नै पार्टीको र पार्टी नेतृत्वको आलोचना गरे। उनले विशेष गरेर दुईटा विषयमा राप्रपाको र राजेन्द्र लिङ्गदेनको आलोचना गरे। विशेष गरेर प्रदेश संरचना खारेजीको माग पनि राख्ने र प्रदेशको मासु भात पनि खाने, यो मिलेन भनेर उनले लिङ्गदेनको आलोचना गरे। त्यस्तै राजेन्द्र लिङ्गदेनलाई उनले संसद छाडेर सडकमा आउन समेत चुनौती दिएका छन्। केशरबहादुर विष्टले राप्रपा र राजेन्द्र लिङ्गदेनको आलोचना गर्दै गर्दा फ्लोरबाट भने केशरबहादुर विष्टकै आलोचना भएको छ र फ्लोरबाट उनलाई चर्को रूपमा भनिएको छ कि व्यक्तिको आलोचना गरेर काहीँ पनि पुग्दैन अभियान, आफ्नो काम गरौँ, आफ्नो कुरा गरौँ, तर व्यक्तिको आलोचना गर्न बन्द गरौँ भनेर फ्लोरबाट उनको विरोध भयो र एकछिन हलभरि हङ्गामा भयो। यसरी
अब दाजुभाइ दिदीबहिनीहरू, संविधान च्यात्न तयार हुनुहोस्। म यसै सभाबाट हाम्रो आदरणीय राजेन्द्र लिङ्गदेनजीलाई अब संसदमा बसिरहेर केही फाइदा छैन।
अब आउनुहोस्, तपाईँ पनि आउनुहोस्, तपाईँ हामी सबै मिलेर त्यो प्रदेशमा बसेर अब केही फाइदा छैन। बिहान बेलुका प्रदेश हटाउनु पर्यो भनेर आन्दोलनमा हिँड्ने, बिहान बेलुका प्रदेशको मासु भात खाइरहने, यो त मिलेन अलिकति। त्यो मलाई त्यस्तो लाग्छ, मिलेन जस्तो लाग्छ। त्यसो भएको हुनाले अब छोडिदिनुहोस्, राजनीति हो, पदमा बसेर मात्रै हुने होइन। मलाई दुःख लागे चाहिँ नि यो राप्रपा भन्ने पार्टीले त्यही नचाहिँदो कुरा सिक्यो। किन सिक्यो भने प्रदेशको भात खाएर प्रदेश हटाउँछु भन्नु भने चाहिँ ढाडमा टेकेर टाउका हान्छु भने यस्तो राजनीतिले राजनीतिको गन्तव्यमा पुगिँदैन। मैले यसमा चाहिँ जोड दिएरै दोहोऱ्याएरै भन्न चाहन्छु, उहाँ नेता पनि यहाँ अगाडि हुनुहुन्छ। यति कुरा सक्ने बित्तिकै, भावनाले यति काम गरी सिद्धाउने बित्तिकै देशमा आमूल परिवर्तन हुन्छ। मलाई मुख त धेरै चिलाएको छ, तर मैले मात्रै समय लिनु भएन, माफ पाउँ, अहिले नै धेरै भइसक्यो जस्तो लाग्छ। त्यसकारण म अब ठिक छ, पछि गरौँला नि, बस्नुहोस् बस्नुहोस् बस्नुहोस्, पछि गरौँ, बस्नुहोस्। विशेष गरी म पनि हाम्रो पत्रकार बन्धु साथीहरूलाई, युट्युबर साथीहरूलाई अघि हाम्रा अध्यक्षज्यूले भन्नुभएको जस्तै नेपालमा कहिले नसक्ने
आज हामी महत्त्वपूर्ण कार्यक्रममा उपस्थित भएका छौँ।
कृपया शान्त रहिदिनु होला। धन्यवाद। राष्ट्रिय शक्ति नेपालका श्रद्धेय केन्द्रीय अध्यक्ष केशरबहादुर विष्टज्यूलाई।
आजको दिन नेपाली जनता कुनै दलको झन्डा मुनि हिँड्न तयार छैन। तर मान्छेको राजनीतिक जीवन हुन्छ, पार्टी चाहिन्छ, त्यो अर्को अलग र मूल विषय हो। त आज सबै नेपाली एक सूत्रमा, सबै सङ्घ संस्थाहरू एक ठाउँमा, सबै मिलेर गर्नुपर्छ केही कुरा भने त्यो सबै राष्ट्रिय झन्डाको अन्तर्गतमा आउनुपर्छ। हामीले त्यो काम गऱ्यौँ।
दर्शकवृन्द, कमल थापा र केशरबहादुर विष्टलाई मुखभरिको जवाब फर्काए डाक्टर प्रकाश चन्द्र लोहनीले। डाक्टर प्रकाश चन्द्र लोहनीले राप्रपा संसदमा छ सत्य हो, तर संसदमा भएर पनि उसले जोरदार रूपमा बलियो प्रतिपक्षको भूमिका निर्वाह गरेको छ भन्दै आफ्नो पार्टीको बचाउ गरे। थप के के भयो यहाँहरूलाई हामी त्यो सम्पूर्ण देखाउँदैछौँ, सुनाउँदैछौँ।
कमलजीको भाषण, मित्र कमलजीको भाषण यति राम्रो हुन्छ, यति सशक्त हुन्छ कि उहाँको भाषण सुन्दाखेरि कहिले कहिले समय गएको पत्तै हुँदैन, त्यति राम्रो हुन्छ। हाम्रो केशरबहादुरजीको असाध्यै मिठो हुन्छ, यति मिठो हुन्छ कि कहिले कहिले आफूलाई गाली गरे पनि थाहा हुँदैन। उहाँहरूले धेरै कुराहरू भनिसक्नु भएको छ।
एउटा कुरा म सुरुमै के भन्न चाहन्छु भने राष्ट्रिय प्रजातन्त्र पार्टी संसदमा छ, जनताको मतले पुगेको छ, जनताको विश्वास लिएर जति पुगेको छ विश्वास लिएर पुगेको छ राष्ट्रिय प्रजातन्त्र पार्टी संसदमा। र आज संसदमा यदि कुनै प्रतिपक्ष छ भने त्यो राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै हो, अरू कोही छैन त्यहाँ। राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै हो। जनतासित बोलेका कुराहरू, जनताप्रतिको प्रतिबद्धतालाई राष्ट्रिय प्रजातन्त्र पार्टीले अगाडि बढाएको छ। छाती ठोकेर त्यो संसदमा एमाले, माओवादी लगायत नेपाली काङ्ग्रेसको अघिल्लो छाती ठोकेर हामी संवैधानिक राज संस्था चाहिन्छ हामीलाई भनेर माग्ने राष्ट्रिय प्रजातन्त्र पार्टी हो। त्यो संसदमा सर्वधर्म समभाव हिन्दू राष्ट्र चाहिन्छ भन्ने राष्ट्रिय प्रजातन्त्र पार्टी। त्यसकारण यो कुरालाई राष्ट्रिय प्रजातन्त्र पार्टीलाई केही भन्ने अगाडि यो कुराहरू विचार गरेर भन्नु म सबैलाई, हाम्रा मित्रहरूलाई म अनुरोध गर्दछु।
राजावादीहरूले आफ्नो किसिमले आफ्नो ठाउँबाट प्रतिबद्धता व्यक्त गरेका छन् र जगमान गुरुङको कुरा गर्ने हो भने जगमान गुरुङले मिलेर जानुपर्ने, अहिलेका लागि सशस्त्र होइन निशस्त्र शान्तिपूर्ण अभियानबाट अगाडि बढ्ने आफ्नो योजना रहेको र त्यसै गरी अगाडि बढिने, अहिले नै भिडिहाल्ने गरी चाहिँ जाने होइन। तर एउटा महत्त्वपूर्ण घोषणा चाहिँ गरेका छन् जगमान गुरुङले। त्यो भनेको 21 गते घोषणा गर्ने र 22 गते दुईजनाले जुन तीनकुने घटनामा ज्यान गुमाएका थिए, दुईजनाले ज्यान गुमाएको ठाउँको माटोको टिका लगाएर सामूहिक गिरफ्तारी दिन्छौँ र त्यसका लागि म पनि गिरफ्तारी दिन तयार छु भनेर जगमान गुरुङले घोषणा गरे।
वैकुण्ठ धामको भगवान विष्णुले सुँगुर हुनु पर्यो। बराह भनेको सुँगुरको एउटा प्रजाति हो। आवश्यक परेको बेलामा वैकुण्ठनाथको भगवान विष्णुले सुँगुर हुनुपर्छ भने हामी त मान्छे हो, आफ्नो इगो प्रब्लम यहाँ ल्याउने होइन, स्ट्याटस यहाँ खोज्ने होइन। लो प्रोफाइलमा बसेर, लो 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 अति लो प्रोफाइलमा बसेर आन्दोलनलाई सफल बनाउनु पर्छ। त्यसो भन्यो भने वैकुण्ठ धामको भगवान विष्णु, मैले सुँगुर भएर पृथ्वीको उद्धार गरेका थिएँ बाबै, तिमीहरू पनि लो प्रोफाइलमा बसेर सबै मिलेर गफ गरेका छौ भनेर प्रसन्न हुनुहुनेछ र हाम्रो अभियान सफल हुन्छ। तपाईँहरू हारेस नखानुहोस्। अहिलेको अहिले भरेको भरे भन्ने हुन्न, सबै कुराको समय आउँछ। र वैशाख 21 गतेसम्म पनि अहिलेको सरकारले हाम्रा साथीहरूको वारेन्ट बर्खास्त गरेन भने, हाम्रा संयोजकज्यूको नजरबन्द खुलाएन भने, हाम्रो बन्दी बनाइएका साथीहरूलाई मुक्त गरेन भने 22 गतेको दिनमा हामीहरूले जुन तीन कुनेमा शहादत प्राप्त गर्नुभएका यी वीर शहीदहरूको रगत लुटपुटेको माटोको टिका लगाएर सामूहिक गिरफ्तारी दिने हो। सबभन्दा पहिले मै हिँड्छु। म 78 वर्षको बुढो सुगर पेसेन्ट, त्यो माटोको टिका लगाएर सबभन्दा पहिले मै हिँड्छु। तपाईँहरूको को आउनुहुन्छ आउनु। 22 गतेको दिनमा सामूहिक गिरफ्तारी दिने। त्यस कारणले हामी आन्दोलनमा ज्यानको माया मारेर हामी अगाडि बढ्नेछौँ। हाम्रो आन्दोलन भद्र अवज्ञा आन्दोलन हुनेछ। यहाँ सशस्त्र आन्दोलन गर्छु भन्ने साथीहरूलाई पनि होइन, अहिले सशस्त्र आन्दोलनको अवस्था होइन, भद्र अवज्ञा आन्दोलन गरेर हामी अगाडि बढ्नुपर्छ। जस्तो महात्मा गान्धीले भद्र अवज्ञा आन्दोलन गरेर अङ्ग्रेजलाई जितेका थिए। 2007 6 साल 7 सालमा काङ्ग्रेसले पनि भद्र अवज्ञा आन्दोलन गरेका थिए। होइन, हाम्रो आन्दोलन सशस्त्र भयो भने त तिनको पनि सशस्त्र, हाम्रो पनि सशस्त्र, तिनका सराउमा गयौँ हामी, तिनीभन्दा हामी विशिष्ट हुनुपर्छ। हाम्रो आन्दोलन भद्र अवज्ञा आन्दोलनद्वारा हामी अगाडि जाने हो। मैले अघि नै भने 21 गते हाम्रो घोषणा हुन्छ। 21 गतेसम्म पनि वारेन्ट फिर्ता लिएन, नजरबन्द फिर्ता लिएन, हाम्रा साथीहरूलाई अब चाहिँ बन्दी अवस्थाबाट छोडाएन भने 22 गते हामी ती युवकहरूको रगत लुटपुटेको माटोको टिका लगाएर सामूहिक गिरफ्तारी दिने हो र यसमा सफलता प्राप्त होस्।